बचाउनका लागि हामी सम्पूर्ण यो अग्रजहरूले आउँदो पिँढीका लागि हामीले केही न केही छाप छोडेर उहाँहरूलाई चाहिँ हामीले संरक्षण गर्ने खालका कार्यक्रम बनाएर हाम्रा चाहिँ पुस्ताहरूलाई चाहिँ हामीले हस्तान्तरण गर्नुपर्छ।
धर्म, कर्म र संस्कार हुन्, तिनीहरूलाई चाहिँ अहिले नयाँ युवाले भुलिरहेका छन्। त्यसको इतिहास तिनीहरूको कसरी आयो, के भयो भन्ने थाहा नहुँदाखेरि नयाँ युवाको उसमा चाहिँ यसलाई खतम भएर गइरहेको नै छ। कसरी परिचालन गर्ने, कसरी समाजलाई एकता गर्ने र कसरी भुवा नाच खेल्ने, यसमा एउटा गुरु हुन्छ। त्यो गुरुबाट नै आफूले चाहिँ नाच्नु सिकेर अनि यो भुवा नाच प्रत्येक हाम्रा चाहिँ सांस्कृतिक देउडा र विभिन्न किसिमका लोक संस्कृतिहरू चाहिँ हामीले चाहिँ एक चाहिँ प्रयोग ल्याउने हो।
संरक्षण भएको छ भन्दा पनि भएको छैन, भएछ भन्दा पनि भएको छैन। किनभने बाबुबाजेको रीति संस्कार धर्म सबै चिज हराउँदै गएको छ र बाबुबाजेले धर्म संस्कार जगाउनु पर्छ, हाम्रो बालबच्चालाई पनि सिकाउनु पर्छ भन्न चाहन्छु मेरो तर्फबाट चाहिँ।
खास गरी द्वन्द्वकाल यता धेरै हाम्रो परम्परा संस्कृतिहरू, चाडपर्वहरू, मौलिक संस्कृतिहरू जुन हरास विविध कारणले, द्वन्द्वको कारणले र पश्चिमी संस्कृतिको अतिक्रमणको कारणले पनि यस्ता चाडपर्वहरू, मौलिक चाडपर्वहरू हराउँदै गएको बिचमा आभास भएको छ।
त्यसैले प्रत्येक मान्छेहरूले सेतो ड्रेस, दौरा सुरुवाल, सेतो ड्रेस हामीहरूले प्रत्येक पुरुषहरूले अब भुवा खेल्न आउने मान्छेहरूले सकभर तरबार र ढालको लागि हामी अनुरोध गर्नेछौँ यहाँका सरकारहरूसँग, या कुनै किसिमको बजेटको व्यवस्था गर्नेछौँ र सेतो ड्रेसको लागि हामी अवश्य पनि तपाईँहरूसँग अनुरोध गर्न गइरहेका छौँ।
यद्यपि पछिल्लो कालखण्डमा आएर फेरि यसलाई निरन्तरता दिनुपर्छ, योसँग हाम्रो सभ्यता जोडिएको छ, हाम्रो पहिचान जोडिएको छ भनेर पछिल्लो समयमा अलिकति जागरण आइराखेको गाउँ गाउँमा।
अर्कोचोटि भुवा खेल्न आउँदाखेरि हामीहरूसँग सबैसँग सेतो ड्रेस।
हुन्छ, पहिलो पूर्णिमा हुन्छ, पूर्णिमाबाट नै यसलाई चाहिँ सुरु गर्ने र त्यहाँदेखि नै यसलाई चाहिँ सञ्चालन गर्दै ल्याउने र औँसीको दिनमा त्यसलाई चाहिँ व्यवस्थित रूपले चाहिँ पाइँदै आएर चाहिँ सम्पूर्ण सबैको गाउँघर दाजुभाइहरूलाई यसलाई चाहिँ मनाउने खालको चाहिँ पर्वको विभिन्न किसिमका चरणहरू छन्।
यसको व्यापक प्रचार प्रसार गर्न जरुरी छ अनि प्रत्येक वर्ष यसलाई निरन्तरता दिन जरुरी छ। दुईटा तेस्रो कुरोमा राज्य पक्षबाट पनि आफ्ना संस्कृति जोगाउनका लागि केही अब जुन देशमा, जुन गाउँमा, जुन ठाउँमा जस्तो सभ्यता छ त्यो अनुसारको केही सरकारबाट पनि केही सहयोग र त्यसलाई पुनरुत्थान जस्तै आधुनिकरण गर्न जरुरी छ।
ती चरणहरूमध्येमा हामीले चाहिँ यहाँ चाहिँ सामान्य रूपमा चाहिँ एउटा चरणको कुरा गरेका छौँ। यो मनाइने भनेको हाम्रा चाहिँ भगवानहरूले होइन, भगवानहरूले चाहिँ परापूर्वदेखि।
परापूर्वकालमा यसरी यी संस्कृतिहरू चाहिँ सिर्जना भएका हुन्, यसरी जानुपर्छ भनेर त्यो सिकाउनपट्टि पनि हाम्रो अघिल्लो पिँढीहरू नलागेको पनि देखिन्छ, जसले गर्दाखेरि अहिले पश्चिमा संस्कृतिसँग र नयाँ नयाँ यो आधुनिक संस्कृतिसँग युवाहरूको चाहिँ बढ्ता मोह भयो र पुरानो जो परम्परागत रूपमा चाहिँ चलिआएका यी विभिन्न संस्कार सभ्यताहरू संस्कृतिहरू छन्, यतातिर ध्यान नदिएर पनि हो।
त्यसो हाम्रा असमी बड्डा जसो, सङ्गीता शाह जसो, अरू कलाकार जसो, म गायक ठुलो गायक हुनु नहुनु आफ्नो बोली भाषा बचाउनु पर्छ, हाम्रो मौलिक संस्कृति देउडा बचाउनु पर्छ, भुवा भर्सो तागा उर्तानी तुर्तानी भन्दाखेरिदेखि हाम्रा यी सबै संस्कृति पनि बचाउनु पर्छ भन्ने मनमै लाग्ने मानिस भए हुनाले देउडा बचाउनका लागि हाम्रो बोली भाषा यसो बोलिराख्न कि गीतबाट सबैतिर सुनाउन लागि 4-5 गीत बनाएको छु।
र अब यो सन्दर्भमा अब त्यो हाम्रो संस्कृति र हाम्रो सभ्यताको विषयमा नै अब युवाहरूलाई सिकाउनुपर्छ, तिनलाई त्यो प्रकारको शिक्षा पनि दिनुपर्छ र यसरी जाँदाखेरि बिस्तारै ती युवाहरू पनि त्यो परम्परासँग, त्यो संस्कार र संस्कृतिसँग उन्मुख हुन्छन् र यसको वास्तविकताका विषयमा जब बुझ्छन् तब त्यतापट्टि चाहिँ युवाहरू लाग्छन् र त्यो अभ्यासमा सबैले लाग्नुपर्छ।
तब मैले बनाएको एक गीत जो बाजुरालीकै चेलाले गाएको छ, हाम्रा सुदूरपश्चिमका चर्चित देउडा गायक विनोद बाजुराली भाइले गाएको छ। त्यो गीत म एकछिनपछि तमी गायक मण्डल सुनाउला, तमी सबैसँग देउडा खेलौला। केहीभन्दा पहिला यो नानो भुवा वर्षको बारेमा पनि भनिएलो। हुन त मभन्दा यहाँ झिक्कै अग्रज छन्, उमेरले पनि पाका, विद्वताले पनि भरिपूर्ण भएका हाम्रा बुढापाका भन जान्ने सुन्ने मान्छे छन्।
यसमा सरकारले पनि विशेष ध्यान दिनुपर्छ र यो शिक्षा क्षेत्रमा पनि शिक्षामा पनि त्यस्तो किसिमको एउटा कोषै स्थापना गरेर पनि जानुपर्छ।
तमी सबै भन मभन्दा झिको जान्दा हौ, म त यही भाउ र जन्मिएको मान्छे, त्यति झिको जान्दैन भयो भुवाको बारेमा। नानो छ
सबैले जोलेटिनु पऱ्यो, सबैले संसारका जोलेटिनु पऱ्यो, राम्रो गर्नु पऱ्यो, अझ पनि सुधार्नु पऱ्यो। मान्छे सबैले आज नानुहरू भोलि नानुहरू अब त ठुलो हुने भयो, त्यस्तै गरी राम्रो गर्नु पऱ्यो।
सिकाइदिन बुढापाकाकी पनि झिकै झिकै धन्यवाद, हाम्रा अतिथिगण सबैकी पनि झिकै धन्यवाद।
होइन, यसको हामीले प्रबद्र्धन गर्नुपर्ने हुन्छ होइन। अनि यसलाई हामीले सबै ठाउँमा विश्वभरि फैलाउनको लागि हामीले यस्ता पर्वहरूलाई एकदम मध्यनजरका साथ, युवाहरूलाई जागरुकताका साथ हामीले अब हाम्रो मौलिकै हामीले भुलेपछि होइन, हाम्रो मौलिकै हामीले नजानेपछि हामीले हाम्रो नेपाललाई पनि नजान्ने सम्भावना हुनसक्छ भोलि होइन।
ल अब झिक्कै कुराकानी नगरी त म त यहाँ आया पनि भो धेक्न पाए निको मान्ने भए देउडा खेल्न त उसै पनि निको मान्नु हौ देखि भो धेक्न पाए कि चाली धेक्न पाए कि बाजुराको भो यो चाली पनि मोहिनी देखाउन पाए कि भन्ने अघिल्लो पालि मैले झिकै कोसिस गरेँ हौँ, बाजुराका खेल्ने मान्छे भेट्दैन त्यहाँ।
तर हामीले यसको बारेमा, एउटा भुवाको बारेमा हामीले यसको बारेमा सबै कुरो सबै प्रचार प्रसार गर्नुपर्छ।
अब यो देउडा गीत बजाइहाले साहेब हौ।